मैले सुनेअनुसार मन्दिर निर्माणको लागि यहाँहरूले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। त्यसमा मेरो तर्फबाट आर्थिक, भौतिक अथवा मैले के गर्न सक्छु, कति गर्न सक्छु, त्यो मेरो क्षमताले भ्याएअनुसार। कहिलेकाहीँ म यस्तो भागवतहरू लगाएको ठाउँ, यस्ता कार्यक्रमहरू भए ठाउँ गुरुहरूले एकदमै हामीलाई नचाउनुहुन्छ, खुसी बनाउनुहुन्छ अनि ठुलो ठुलो दान गर्नलाई प्रोत्साहन गरेको म देख्छु। तर म त्यसमा खुसी नै व्यक्त गर्न चाहन्छु। तर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी क्षमताभन्दा बाहिर जान थाल्यौँ भने हामी फेरि भ्रष्टाचारतिर लुप्त हुनुपर्छ। हामीले मेरो तलब कति हुन्छ भनेर तपाईँहरूले हेर्नुभयो भने सार्वजनिक छ। अनि यदि साँच्चै नै मैले त्यति तलब खाने मान्छेले, त्यति तलब अथवा त्यति सेवा सुविधा पाउने मान्छेले कति सहयोग गर्न सक्छ, यो मैले एउटा उदाहरण मात्रै दिएको। हजुरले मसँग कति माग्नुहुन्छ भनेर भनिरहेको छैन। मैले कति दिन सक्छु अथवा मैले के गर्न सक्छु त्यो त म गरिहाल्छु। तर म समादरणीय गुरुवर्गहरूलाई पनि म विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु कि नेताहरूसँग, इमान्दार नेताहरूसँग खासै केही पनि हुँदैन। उनीहरूको आफ्नो जागिर, आफ्नो चाहिँ व्यापार व्यवसाय, आफ्नो चाहिँ छुट्टै केही छ पारिवारिक भने हो, नत्र भने कोही प्रधानमन्त्रीज्यूको तलब तपाईँले हेर्नुभयो भने 1 लाख हुँदैन। त्यस कारणले हामीले चाहिँ सीमित स्रोत र साधनमा राज्य सञ्चालन भइरहेको छ भने नेता हुने बित्तिकै नेताले भयङ्कर ठुलो सहयोग गर्नुपर्छ भनेर भन्यो भने त्यो नेताले काहीँ न काहीँ कसै न कसैलाई डसेर ल्याएर अर्को ठाउँमा सहयोग गर्नुपर्छ भने कसैलाई रुवाएर ल्याएर अर्को ठाउँमा हँसाउने भन्ने कुरा त्यो राम्रो हुन सक्दैन। त्यस कारणले हामीले भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ। हामी जे सक्छौँ त्यो गरौँ, जस्तो मन्दिर बनाउन सक्छौँ त्यस्तो बनाऊँ, जस्तो तपाईँको प्रतीक्षालय बनाउन सक्छौँ त्यस्तो बनाऊँ, तर भ्रष्टाचार चाहिँ नहोस् है भनेर हामी भन्नुपर्छ। भ्रष्टाचार हुनु हुँदैन। भ्रष्टाचारबाट देश अत्यन्तै क्रोनिक, एकदमै यस्तो अवस्थामा छ कि कुनै ठाउँ छैन जहाँ भ्रष्टाचार भएको छैन, कुनै त्यस्तो ठाउँ छैन जहाँ हामीले नसुधारे पनि हुने कुनै एक ठाउँ छैन, सबै ठाउँ सुधार्नु पर्नेछ। पानी।